दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल त्रिवेणी खबर टिभीको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्स्नु।
राजसभाको उम्मेदवारी दर्ता रविको प्रस्तावकमा वरिष्ठ नेता एवं प्रधानमन्त्री बालेन शाह रहने। गृहमन्त्री गुरुङले अमलेट खाँदा माछाको काँडा भेटिएपछि होटललाई गरियो 3 लाख जरिमाना। पदाधिकारीमा मुख्य प्रतिस्पर्धा रवि समूहभित्रै बालेन र अन्य समूहलाई मनोनयनबाट ल्याउने राजसभाको तयारी। राजसभा निर्वाचन आयोगले भन्यो सभापतिमा रवि लामिछाने निर्विरोध हो भन्दै दियो प्रतिक्रिया। सोडिम वाग्ले, सुदन गुरुङ, शिशिर खनालले दिए केन्द्रीय सदस्यका लागि उम्मेदवारी। विष्णु पौडेल एमाले उपाध्यक्ष भएकै कारणले पक्राउ परेको नेकपा एमालेको निष्कर्ष। उपेन्द्र यादव भन्छन् सरकारले घोषणा गरे जस्तो काम नगरे जसपा नेपाल सडकमा ओर्लिन्छ भन्दै दिए चेतावनी। राजसभाको सहमहामन्त्रीमा यज्ञमणि नेउपानेले गरे दाबी। अन्य दललाई भ्रष्टको संज्ञा दिएका रविले राजसभालाई भने सुशासन र परिवर्तनको प्रतीक भन्दै दिए प्रतिक्रिया। जेनजी आकांक्षा राजसभाको केन्द्रीय सदस्यमा गरिने उम्मेदवारी। रवि लामिछानेले दर्ता गराए उम्मेदवारी, प्रधानमन्त्री बसे प्रस्तावक। दस्तावेजमा रवि र सोडिमको फरक जोड र कोड। वाग्लेले अटाएनन् सामाजिक लोकतन्त्र र समाजवाद। विशेष अदालतद्वारा विष्णु पौडेललाई 7 दिन हिरासतमा राख्न दियो अनुमति। आफूमाथिको मुद्दा र आरोपबारे रविले राजनीतिक प्रतिवेदनमा के भनेका छन् त यस विषयमा महत्त्वपूर्ण जानकारी। राजसभाको संसदीय नीति दीर्घकालीन विषयमा सबै दलबीच आम सहमति हुन सक्छ भन्दै दिए प्रतिक्रिया। राजसभा महाधिवेशनमा अन्य व्यवस्थापकीय चुनौती, बन्द सत्र एक दिन थपिन सक्ने प्रवक्ता झाको संकेत। राजसभाको अर्थ समितिको प्रस्तावक प्रदेशसभा खारेज, स्थानीय तह कटौती गर्ने गरियो निर्णय। काङ्ग्रेस अब डिजिटल सिस्टममा चल्छ, अद्यावधिक नगर्नेहरू क्रियाशील सदस्य रहँदैनन्, सभापति गगन कुमार थापाको भनाई। एमालेको सचिवालय बैठक गुन्डुमा बस्दैछ, के होला त निर्णय, यस विषयमा महत्त्वपूर्ण जानकारी। प्रधानमन्त्री बालेन शाह बन्द सत्रमा सहभागी हुँदै दिए यस्तो प्रतिक्रिया। रविको प्रतिवेदन राजसभामाथि निर्णायक षड्यन्त्र, शिरमै कुल्चिन राज्यकै 3वटा अङ्गको दुरुपयोग भएको लगाइयो गम्भीर आरोप। राजनीतिक जनताको सेवा गर्ने औजार हो, मन्त्री तिमिल सेनाको भनाई। सरकार अधिनायकवादतर्फ उन्मुख भएको नेकपा एमालेको आरोप, संसदमा प्रतिवाद गर्ने दियो चेतावनी। राजसभाको महाधिवेशन बन्द सत्रमा सहभागी हुन पुगे प्रधानमन्त्री बालेन शाह। राजसभा सदस्यको संख्या 5,23,000 पुग्यो, कुन प्रदेशमा कति छन् त यस विषयमा महत्त्वपूर्ण जानकारी। विष्णु पौडेललाई गैरकानुनी, गैर न्यायिक र प्रतिशोधपूर्ण ढङ्गले पक्राउ गरेको नेकपा एमालेको निष्कर्ष। काङ्ग्रेसमा विवाद समाधानका लागि हुनै छाड्यो प्रयास। डाक्टरले चलाएको कारको ठक्करबाट वरिष्ठ सहीको मृत्यु, पत्नी पनि गम्भीर घाइते। सरकारले मुलुकको स्वतन्त्रतामाथि नै असर पर्ने खालको गतिविधि गरिरहेको छ, महन्त ठाकुरको भनाई। शङ्कर पोखरेल भन्छन् एमाले हरेक धक्काबाट उठेको छ, फेरि पनि उठ्नेछ भन्दै दिए प्रतिक्रिया। प्रदेशका मन्त्री निवासमा छापा मार्ने प्रहरीमाथि कारबाहीको प्रक्रिया गरियो सुरु। रविले भने मतभेद भए कोठामा मिलाउँ, सडकमा तमासा देखाउने होइन भनी कार्यकर्तालाई दिए यस्तो चेतावनी। विष्णुको पक्षमा बडालको बहस, मालपानीको गाडी उपयोग गर्नेमाथि पनि अनुसन्धान हुनुपर्छ भन्दै प्रधानमन्त्री बालेन शाहलाई दिए यस्तो चेतावनी। विष्णु पौडेलको पक्राउबारे गोकुल बास्कोटा भन्छन् फाँसीमा चढाउने कानुन भए पनि प्रमाणित हुनुपर्छ भन्दै सरकारलाई दिए चेतावनी। कसैलाई पनि उम्मेदवारीबाट वञ्चित गराइँदैन, आफ्नो विवेकले नेतृत्व छान्नुहोला, रवि लामिछानेको भनाई। विष्णु पौडेलको गिरफ्तारी विरुद्ध एमालेको प्रतिवाद, बिना शर्त रिहाईको गरियो माग। अब पूरा समाचार। समान भावहरू आउनुहोस्, आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन जारी रहेको छ। गत आइतबार चितवनमा उद्घाटन भएको महाधिवेशनको आज बन्द सत्र सकिएको छैन। बन्द सत्र सकिएसँगै अहिले केन्द्रीय सदस्य पदका लागि धमाधम उम्मेदवारी दर्ताको क्रम चलिरहेको छ। सभापति रवि लामिछाने निर्विरोध भइसकेको बेलामा पार्टी निर्वाचनमा केन्द्रीय समितिले अब कसरी अगाडि जाने भन्ने विषयमा छलफल गर्दैछ। यसैबीच कानुन न्याय तथा संसदीय मामिला मन्त्री समेत रहेकी नेता सोभिता गौतमले केन्द्रीय सदस्य पदका लागि आफ्नो उम्मेदवारी दर्ता गरेकी छिन्। रासपा सचिवालय सदस्य समेत रहेकी उनले बन्द सत्र सकिए लगत्तै आफ्नो उम्मेदवारी दर्ता गराएको बुझिएको छ। उनी रासपाको संस्थापक सदस्य समेत हुन्। 2079को असारमा रवि लामिछानेले पार्टी स्थापना गर्दाखेरि नै रासपामा सक्रिय रहेकी उनी दोस्रो पटक प्रत्यक्ष तर्फबाट प्रतिनिधि सभा सदस्य बनेर संसदमा प्रवेश गरिसकेकी छिन्। अघिल्लो कार्यकालमा काठमाडौँ 2बाट निर्वाचित रहेकी उनी यो कार्यकालमा चितवन 3बाट निर्वाचित भएकी हुन्। रासपाले सुरुमा केन्द्रीय सदस्यको निर्वाचन गरेको र त्यस लगत्तै उनी यस विषयमा समेत अगाडि बढिसकेकी छिन्। पदाधिकारीको निर्वाचनमा सभापति र वरिष्ठ नेता बाहेक अन्य पदका आकांक्षीहरूको लर्को देखिएको छ। गौतमले पदाधिकारीमा भने आफू कुन पदमा आकांक्षी रहेको भन्ने बारे खुलाउन चाहेको देखिएको छैन। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन चल्दै गर्दा धेरैले पदाधिकारी लगायत विभिन्न पदहरूमा धेरै आकांक्षा राखेको समेत जिकिर गरिएको हो। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको पहिलो राष्ट्रिय महाधिवेशन अन्तर्गत सभापति पदका लागि रवि लामिछाने निर्विरोध भएका छन्। चितवनमा जारी महाधिवेशनमा सभापति पदका लागि तोकिएको समय सीमाभित्र अन्य कुनै पनि उम्मेदवारी नपरेपछि लामिछाने एकल उम्मेदवारीका रूपमा निर्विरोध चयन भएको पार्टीको केन्द्रीय निर्वाचन समितिले जानकारी दिएको छ। निर्वाचन समितिका अनुसार सभापति पदका लागि उम्मेदवारी दिने समय सकिएको हो। लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका संस्थापक सभापति समेत रहेका छन्। हाल केन्द्रीय सदस्य पदका लागि मनोनयन दर्ता भइरहेको निर्वाचन समितिले जानकारी समेत दिएको बुझिएको छ। खास गरी राजसभामा पछिल्लो समय कुन पद कसले पाउँछ भन्ने विषयमा धेरैको चासो समेत रहेको छ। लगातार केही समयदेखि राष्ट्रिय स्वतन्त्र पार्टीमा आन्तरिक द्वन्द्व चलिरहेको समेत बाहिर सुन्नमा आएको थियो। यसैका बीचमा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहले आफू प्रस्तावक रहेर नै वरिष्ठ नेताको रूपमा उनले रवि लामिछाने पार्टीको सभापति बनाउने निर्णय गरेका हुन्। त्यही गृहमन्त्री सुदन गुरुङले चितवनको एक होटलमा अमलेट खाने क्रममा माछाको काँडा भेटिएको घटना पछाडि गरिएको अनुगमनमा गुणस्तरहीन खाना सामग्री प्रयोग भएको भन्ने पुष्टि भएपछि होटलमा 3 लाख रुपियाँ जरिवाना गरिएको छ। जिल्ला प्रशासन कार्यालय चितवनका अनुसार भरतपुर महानगरपालिका 10 स्थित लाइट्स बिजनेस कम्प्लेक्सको होटललाई उपभोक्ता संरक्षण ऐन 2075 अन्तर्गत 3 लाख रुपियाँ जरिवाना गरिएको हो। साथै होटलबाट बरामद गरिएको खाद्य सामग्री नष्ट गर्ने निर्णय समेत गरिएको प्रशासनले जनाएको छ। गृहमन्त्री गुरुङले मंगलबार उक्त होटलमा पुगेका बेलामा उनले खाएको अमलेटमा माछाको काँडा भेटिएको थियो। त्यस पछाडि त्यो घटनाको विषयमा गृहमन्त्री सुदन गुरुङको सचिवालयले चासो देखाउँदै होटल व्यवस्थापनसँग सोधपुछ गरेको थियो। अमलेटमा अखाद्य वस्तु भेटिएको विश्लेषणका साथमा यस विषयमा सार्वजनिक जिल्ला प्रशासन कार्यालयले तत्काल अनुगमनको टोली खटाएको थियो। सहायक प्रमुख जिल्ला अधिकारी सहितको निरीक्षण टोलीले होटलको भान्सा, खाद्य सामग्री भन्सार र भण्डार अनि सेवा व्यवस्थापनको अनुगमन गर्ने कार्य बढाइएको थियो। अनुगमनका क्रममा होटल गुणस्तरहीन खाने तेल प्रयोग गरेको, तरकारीको ताजापनको आवश्यकता ध्यान नदिएको र उपभोक्ताको स्वास्थ्य प्रतिकूल असर पर्न सक्ने अखाद्य खाद्य सामग्री प्रयोग गरिएको खाना उपलब्ध गरिएको समेत पाइएको प्रशासनले जानकारी दिएको छ। जिल्ला प्रशासन कार्यालय प्रशासकीय अधिकृत मदन लामा थिङद्वारा जारी विज्ञप्तिमा होटलले उपभोक्ता संरक्षण ऐन 2075 को दफा 16 उपदफा 2 को खण्ड क तथा दफा 38 को खण्ड ङ अन्तर्गतको कसुर उल्लेख गरिएको समेत जानकारी दिएको छ। ती व्यवस्थापन अनुसार उपभोक्तालाई गुणस्तरहीन र स्वास्थ्यमा असर पुग्ने वस्तु तथा सेवा उपलब्ध गराउन कानुन उल्लङ्घन गरेको मानिएको छ। विज्ञप्ति अनुसार सहायक प्रमुख जिल्ला अधिकारी तथा निरीक्षण अधिकृतको निर्णयबाट होटललाई ऐनको दफा 39 उपदफा 1 को खण्ड ख बमोजिम 3 लाख रुपियाँ जरिवाना गरिएको हो। साथै अनुगमनका क्रममा बरामद गरिएका गुणस्तरहीन खाद्य सामग्री तत्काल नष्ट गर्न निर्णय समेत गरेको बुझिएको छ। घटना पछाडि चितवनका होटल तथा रेस्टुरेन्टहरूमा खाद्य स्वच्छता र गुणस्तरीय मापदण्डको पालनाबारे पुनः बहस सुरु भएको छ। उपभोक्ता अधिकार कर्मीहरूले खाद्य व्यवसायीहरूलाई खाद्य सुरक्षा मापदण्ड कडाइका साथ पालना गर्नुपर्ने र नियमित अनुगमनका लागि प्रभावकारी बनाउनु पर्ने जानकारी दिएका छन्। गृहमन्त्री सहभागी भएको घटनाका कारणले पनि यो विषय राष्ट्रिय स्तरमै चर्चामा आएको छ। प्रशासनले भनेको छ, अनुगमन र कारवाही कुनै व्यक्तिको हैसियतका आधारमा नभई उपभोक्ताको स्वास्थ्य र खाद्य सुरक्षासँग सम्बन्धित विषय भएकाले कानुन बमोजिम गरिएको समेत जानकारी दिएको हो।